नमस्कार। मौन अवधिको अन्तिम सामग्री यहाँहरू समक्ष सम्प्रेषित गरिरहँदा मतदाताहरू मत परिणामको तीव्र आकांक्षामा देखिन्छन्। विशेष गरी यो चुनावलाई मात्रै होइन, निर्वाचनलाई लिएर नेपाली मतदाताहरूका तीन किसिमका मनोविज्ञानलाई विश्लेषण गर्न सकिन्छ। एउटा मनोविज्ञान त विशेष गरी जुन आन्दोलन भयो, जुन रूपान्तरण भयो, त्यो रूपान्तरण भएको पक्ष र शक्तिलाई मतदाताले अनुमोदन गरेको देखिन्छ। विशेष गरी यसको ऐतिहासिक पक्षको कुरा गर्दा 2007 सालको आन्दोलनको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको थियो। त्यो आन्दोलन पश्चात निर्वाचन हुनका लागि एक दशक लाग्यो, तर एक दशकसम्म पनि नेपाली दर्शक, श्रोता, पाठक र त्यति बेलाका मतदाता पर्खिनलाई तयार भए, त्यो धैर्य राखे र उनीहरूले नेपाली कङ्ग्रेसलाई दुई तिहाई बहुमतद्वारा निर्वाचित गराए, त्यो म्यान्डेटको अनुमोदनका रूपमा। 2046 सालको परिवर्तन 30 वर्षको पञ्चायत पश्चात आएको हो। 2017 साल पुस 1 गतेको राजा महेन्द्रको निर्दलीय पञ्चायत विरुद्ध जनमत सङ्ग्रह भयो। 2036 सालमा पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई फाँसीको सजाय भए पश्चात नेपालमा विशेष गरी पाकिस्तानी दूतावास अगाडि नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा भएको विरोध प्रदर्शन बढ्दै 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 गएर जनमत सङ्ग्रहसम्म जानु पर्यो र सुधारिएको पञ्चायत कि बहुदल भन्ने पक्ष र विपक्षको भएको मतमा पञ्चायतको पक्षमा प्राविधिक रूपमा 54% र यतापट्टि 46% मत आयो बहुदलको पक्षमा। त्यो प्राविधिक रूपमा कतिपय धाँधली थियो होला, तर बीपी कोइरालाले नेतृत्व गरेको त्यो जनमत सङ्ग्रहको परिणामलाई हामी हाम्रो पक्षमा परेको 46%लाई सम्मान गर्दै यो परिणाम स्वीकार्छौँ भन्नुभयो र पञ्चायतले त्यो आन्दोलनको अथवा त्यो परिवर्तनको राफ र तापलाई थेग्न सकेन र त्यसको 10 वर्ष पछाडि 2046 सालमा परिवर्तन भयो र त्यो परिवर्तन पश्चात साँच्चै त्यो दुई किसिमको परिवर्तन भयो। त्यो परिवर्तनको नेतृत्व सुरुमा बीपी कोइराला जीवित रहँदैसम्म बीपी कोइरालाले र त्यस पछाडि सर्वोच्च कमान्डरका रूपमा गणेशमान सिंहले, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाहरूले नेतृत्व गर्नुभएको थियो भने संयुक्त वाम मोर्चाका तर्फबाट नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी एकीकृत भए र त्यो दुईटाको सम्मानस्वरूप मनमोहन अधिकारी पार्टीको एमालेको अध्यक्ष हुनुभयो, महासचिवका रूपमा चाहिँ मदन भण्डारी भइरहँदा त्यसको नेतृत्व पनि ती पात्र साहना प्रधान लगायतहरूले नेतृत्व गरेर झलनाथ खनाल, सीपी मैनालीहरू पनि हुनुहुन्थ्यो नेतृत्व तहमा र ती दुईटै पार्टीलाई जनताले अनुमोदन गराए, अझ कङ्ग्रेसलाई पहिलो पार्टी र बहुमत दिलाए। त्यो आन्दोलनको राप र ताप र उनीहरू त्यसको सम्भाग थिए। 62-63को आन्दोलनको आडको जगमा त्यो रूपान्तरणको जगका चार पाँचवटा घटना थिए, तर त्यसमध्ये पनि प्रमुख घटना भनेको माओवादीले सञ्चालन गरेको 10 वर्षे सशस्त्र द्वन्द्व थियो र त्यो द्वन्द्व भएकै कारणले हुँदा कतिपय डर, कतिपय त्रास र धेरै चाहिँ आशका कारणले, रूपान्तरणप्रतिको त्यो तृष्णाका कारणले जनताले यो त्यति बेलादेखि चाहिँ पहिलोपटक समानुपातिक निर्वाचन पद्धति आयो। यदि पहिलेकै निर्वाचन पद्धति जस्तै 15 सालको अथवा 48 सालकै जस्तो अरू निर्वाचनकै पद्धति जस्तो चाहिँ पहिलो हुनेले जित्ने पद्धति थियो भने चाहिँ सायद माओवादीको बहुमत आउँथ्यो। निर्वाचन मिश्रित निर्वाचन पद्धतिका कारणले सबभन्दा ठुलो दल भयो र त्यो आन्दोलनको राप र तापको म्यान्डेट चाहिँ त्यति बेला हुन त 62-63को आन्दोलन संसदीय सात राजनीतिक दलसँगको सहकार्यमा माओवादीले गरेको थियो, तर जनताले चाहिँ माओवादीलाई त्यसको मसिया ठाने र जिताएर पठाए। अहिले 82को आन्दोलन, 82को आन्दोलन जेनजी विद्रोह थियो, यो असङ्गठित थियो, कुनै राजनैतिक दलले गरेको थिएन, दल विरुद्धको आन्दोलन थियो। दल विरुद्धको र दलको प्रवृत्तिको विरुद्ध, दलै विरुद्ध पनि नभनौँ, प्रवृत्तिको विरुद्ध आन्दोलन थियो। त्यसका मूलभूत रूपमा सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्धमा र त्यति बेला सामाजिक सञ्जाल 26वटा सामाजिक सञ्जाल बन्द भएका थिए, त्यसको विरुद्धको आन्दोलन थियो, प्रवृत्तिको विरुद्धमा थियो, कुनै पात्रको विरुद्धमा थिएन। तर त्यो आन्दोलनको स्वामित्वको विषय कसले लिने कसले लिने भन्ने विषयमा चुनाव घोषणा भएको लामो समयसम्म स्वामित्वका विषयमा चर्चा भयो। त्यसको स्वामित्व उज्यालो नेपाल पार्टीले लिन खोज्यो, श्रम संस्कृति पार्टीले लिन खोज्यो, त्यसबीचमा पुनर्गठित भएका अरू राजनैतिक दलले लिन खोजे, राष्ट्रिय स्वतन्त्र पार्टीले यसको सबभन्दा ठुलो स्वामित्व लिन खोज्यो र जनताले पनि सायद राष्ट्रिय स्वतन्त्र पार्टी नै जेनजीको स्वामित्व होला भन्ने ठाने र यति बेला त्यो भरोसा गरे। यसको स्वामित्व भएको राष्ट्रिय स्वतन्त्र पार्टी हो कि होइन यो प्रश्नको घेरामा होला, तर जनता त्यो प्रश्न सुन्न तयार छैनन्। त्यसैले अहिले उनीहरूले 82 सालमा भएको जेन्जी विद्रोह अथवा त्यो आन्दोलनको म्यान्डेट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिँदैछन् र त्यसैले तीव्र रूपमा मत परिवर्तनको पक्षमा छन् र मतदाता चाहिँ यो अहिलेको मतदाताको बदलिँदो मनोविज्ञान त्यो हो। यसरी आन्दोलनको जसले म्यान्डेट प्राप्त गर्दछ, जो त्यसको मसिया हो, त्यसलाई जनमतले चाहिँ अनुमोदन गरेको इतिहास देखिन्छ। त्यो इतिहास यसपटक पनि सम्भवतः पुनरावृत्ति हुँदैछ होला, यो 2 दिनको मौन अवधिले यसको परिदृश्य फेरिएन भने। फेरि मैले अघि पनि भने, राष्ट्रिय स्वतन्त्र पार्टी जेन्जी विद्रोहको मसिया हो कि होइन यो प्रश्न छ, त्यसको उत्तर उसले दिनुपर्नेछ। तर आजका दिनमा चाहिँ त्यसको मसिया जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठानेका छन्। दोस्रो परिदृश्य चाहिँ के हो भने नेपाली जनतालाई हामीले चाहिँ राजनैतिक दल दलीयकरणको ठुलो दबदबा छ भनेर भनिरहँदा दलीयकरण छ। दलीयकरण भनेको चाहिँ ट्रेड युनियनदेखि लिएर शिक्षक, प्राध्यापक, इन्जिनियर, ब्याङ्कर, वकिल, पत्रकार हुँदै हुँदै सहकारी वन उपभोक्ता समिति, आमा समूहसम्म नै यति दलीयकरण छ कि त्यो निजामती कर्मचारी युनियन संस्थानहरूसम्म अत्याधिक दलीयकरण छ। त्यो दलीयकरणको दलदलकै कारणले सायद देश यो दुर अवस्थामा आएको हो। मैले त यो देशका मूलभूत समस्याका रूपमा भन्ने गरेकै त्यही हो, अति राजनीतिकरण होइन कि अति दलीयकरण र दलभित्रका भातृ सङ्गठनको जगजगी र दबदबाका कारणले देश यो परिदृश्यमा आएको हो। अनि अर्को चाहिँ मैले भन्ने गरेको विशेष गरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको नचाहिँदो किसिमको यहाँको सफ्टवेयरमा यो सामाजिक सुव्यवस्थालाई खलबल्याउन र एनजिओहरूको पनि उपस्थिति पनि हो र अरू थुप्रै कुराहरू, अब प्रशासनको चुस्तता, कानुनको उल्झन, सार्वजनिक खरिद ऐनमा आएका उल्झनदेखि लिएर हाम्रो भौगोलिक विषमताका बीचमा भू राजनीतिको भुमरी, अस्थिरता, दलहरूमा आत्मकेन्द्रितता, लोकतान्त्रिक अभ्यासको अभाव, अनि त्यसभित्र पनि केही केन्द्रीय पात्रहरू चाहिँ जड बनेर पानी जस्तो सङ्लो नबनेर एउटा तलाउको त्यो पनि दूषित पानी जस्तो बनेका यी मूलभूत समस्या छँदै थिए। त्यही भएर भदौ 23 आयो, आउनुका अरू थुप्रै आयाम पनि थियो होला। तर ती चाहिँ सङ्गठित र राजनैतिक दलको दलीय आबद्धता हो। तर नेपाली जनताको प्रवृत्ति चाहिँ एक ठाउँमा मत हाल्ने किसिमको छैन। नेपाली जनताको मत हाल्ने प्रवृत्ति जहिले पनि परिवर्तनकै पक्षमा छ। त्यो परिवर्तन कहिले राम्रो होला, कहिले नराम्रो होला। 15 सालमा चुनावमा कङ्ग्रेसलाई बहुमत दिएका यिनै मतदाताले 46मा कङ्ग्रेस र एमालेलाई मत बाँडे। लगत्तै 48 को चुनावको मैले परिदृश्य गर्दैछु, 46को परिवर्तन पश्चातको 48को चुनावमा बहुमत दिएको कङ्ग्रेसले 36 र 74 भनेर विभक्त भएपछि तुरन्त कङ्ग्रेसलाई दण्डित गरेर 51 सालमा पहिलो दलका रूपमा एमालेलाई बनाए। एमालेलाई त्यो 9 महिने शासनकाल चाहिँ उसले टिकाउन सकेन अथवा त्यो सन्तुलनले नसकेका कारणले गर्दाखेरि 56को चुनावमा गइरहँदाखेरि महाकाली सन्धिको विषयलाई लिएर ऊ 54मा टुक्रियो। टुक्रे पश्चात 56 भएको निर्वाचनमा फेरि तुरन्त एमालेलाई दण्डित गरेर कङ्ग्रेसलाई फेरि बहुमत दिलायो तिनै मतदाताले। तुरन्त तुरन्त हेर्नु त, 48मा कङ्ग्रेस, 51मा एमाले, फेरि 56मा कङ्ग्रेस, फेरि बिचमा भएको स्थानीय तहमा फेरि एमालेलाई सबभन्दा धेरै मत दिएका थिए। सोभिउको चुनावमा त 71% एमाले समर्थित विद्यार्थीलाई दिएका थिए। फेरि त्यस लगतको चुनाव हेर्नुहोस्, 64को चुनावमा फेरि माओवादीलाई सबभन्दा धेरै मत दिए। त्यसैले गर्दाखेरि नेपाली जनता जड होइनन्, जड बनेर बस्दैनन्। उनीहरूले चाहिँ कहिलेकाहीँ आवेग र उत्तेजनाको भाषा पनि प्रयोग गर्छन्। त्यो भाषा भनेको कस्तो हो भने 43 सालमा जोगमियर श्रेष्ठलाई तहलाउनका लागि चाहिँ नानीमैया दाहाललाई पनि जिताए यहाँका उम्मेदवारले, किनभने संसदमा त्यो आवेग र उत्तेजनाको अभिव्यक्ति थियो। नानीमैया दाहाललाई चुनावभन्दा अगाडि नै के अरे पोलिटिकल क्विन अफ नेपाल भनेर बीबीसीले प्रक्षेपण गरेको थियो। त्यस्ता किसिमका प्रक्षेपणहरू पनि आउने गर्दछन्। भलै यो चुनावको पूर्व सन्ध्यामा आएको बीबीसीको वृत्तचित्र पनि प्रश्नको घेरामा छ, त्यसले धेरै विषय समेटिएन, प्रभावित तुल्याउन खोज्यो भन्ने होला, यसको तपसिलमा व्याख्या गरौँला, इतिहासले त्यसको मूल्याङ्कन पनि गर्ने गर्छ। तर नेपाली जनता त्यस्तो जड पनि होइनन् जो एक ठाउँमा स्थिर रहन्। उनीहरू चाहिँ एकदमै परिवर्तनको आकाङ्क्षालाई र रूपान्तरणलाई चाहन्छन्। त्यो दोस्रो मतदानको र मतदाताको परिदृश्य हो। र तेस्रो चाहिँ हाम्रो मतदाताको र हाम्रो मतको सिलसिला कस्तो छ भने हामी जस्ता छौँ समाजको औसत मात्रै खोज्दैनौँ क्या, हामीलाई चाहिँ नायकत्व नै चाहिन्छ। हामीलाई कुनै पनि कुराको चाहिँ छुमन्तर गरिदिने र तुरुन्तै रूपान्तरण गरिदियोस् भनेर अतृप्त आकाङ्क्षाहरू राख्छौँ। हामीले हाम्रा समस्या बुझ्दैनौँ, हाम्रा समस्याको हल भनेको समय लाग्छ, पद्धति लाग्छ। राजनैतिक परिवर्तन भनेको चाहिँ तुरुन्तका तुरुन्तै हुन्छ, तर आर्थिक सामाजिक रूपान्तरण, सुशासन जस्ता कुराको अभ्यास गर्नका लागि चाहिँ पद्धति बनाउनुपर्छ, प्रणाली बनाउनुपर्छ। यो लामो अभ्यास हो, यो निरन्तर रूपमा भइरहने एउटा स्वचालित अभ्यास हो भन्ने कुरा चाहिँ जनतामा त्यो धैर्य छैन। त्यो जनतामा धैर्य नभएको कुरा चाहिँ हामीले हरेक पात्रलाई नायकका रूपमा देख्छौँ। 17 साल 16 सालको नायकका रूपमा हाम्रा बीपी कोइरालालाई नायक महामानव भनेर बुझ्यौँ। 48 सालमा आइपुगिरहँदाखेरि गणेशमान सिंह चाहिँ लौह पुरुषका रूपमा एउटा सर्वमान्य नेताका रूपमा हुनुहुन्थ्यो। उहाँले नेपाली जनता भेडा हुन् भन्दै पनि उहाँलाई कसैले केही पनि भन्दैन थियो। त्यस्तो किसिमको नायकत्वको व्यक्तित्व खोज्ने। लगत्तै 48 सालको चुनाव जित्ने बित्तिकै त्यो नायकत्व तुरुन्तै तपाईँको मदन भण्डारीमा रूपान्तरित भयो। जननेता, नेताले पुगेन उहाँ, जननेता, एमाले मात्रै भन्दैन थियो, अरूले पनि त्यस्तो किसिमको उहाँको छवि बनेको थियो। 51 सालको निर्वाचनको नेतृत्व गरिरहँदा गाउँ गाउँमा बाटो पुर्याउँ भन्ने, आफ्नो गाउँ आफू बनाऊ भन्ने र वृद्ध भत्ता हासिल गरे पछाडि त्यत्तिको रोमाञ्चक किसिमको आशीर्वाद पाउने प्रधानमन्त्री सायद अहिलेसम्म छैनन् होला मनमोहन अधिकारीले। उहाँले 9 महिनामा कति काम गर्नुभयो गर्नु भएन, तर त्यो अहिलेसम्म सबभन्दा राम्रो काम गर्ने प्रधानमन्त्रीको छविका रूपमा चाहिँ मनमोहन अधिकारीलाई भन्छन्। त्यो के हो भने नायकत्व खोज्ने क्रम हो क्या। सशस्त्र द्वन्द्वका क्रममा नायक र खलनायकका आफ्नो आफ्नो छोर होलान्, तर त्यति बेलाका नायकका रूपमा पुष्पकमल दाहाल र बाबुराम भट्टराईलाई उहाँहरूको बालुवाटारको पहिलो आगमनलाई यस्तो नायकका रूपमा उहाँहरूको पोसाक, उहाँहरूको भावभङ्गी, उहाँहरूको कुमहल्लाई, उहाँको बोल्ने शैली सबैले त्यसलाई अनुसरण गर्थे। त्यस्तो किसिमको नायकत्व खोजी गरौँ। नायकत्वको खोजीको सिलसिला राजनीतिमा त्यसरी जारी रह्यो। त्यही सिलसिलामा शान्ति प्रक्रियामा माओवादीलाई ल्याउन सक्ने र सर्वमान्य नेताका रूपमा चाहिँ टावरिङ पर्सनालिटी भनेर कुनै बेलाको माले मण्डले मसाले भनेर दुत्कारिएको पात्र गिरिजाप्रसाद कोइराला फेरि नायक भनेर आइदियो परिदृश्यमा। त्यसैले उहाँ यस्तो अभिभावक बन्नुभयो। 64को निर्वाचनमा म प्रत्यक्ष चुनाव पनि लड्दिनँ, समानुपातिक बस्छु भन्नुभयो। त्यो नायकत्वको छवि यस्तो ठाउँमा आयो कि उहाँलाई राष्ट्रपति बनाउने भनेर भन्दाखेरि पनि त्यो सेरेमोनियल आलङ्कारिक राष्ट्रपति नभएर उहाँको व्यक्तित्वले त्यो कार्यकारी राष्ट्रपति हुन जान्छ भनेर त्यो डरले माओवादीले उहाँलाई राष्ट्रपति स्वीकारेन। नत्र भने उहाँलाई स्वीकारेको भए सन्तुलन अर्कै ठाउँमा पुग्थ्यो होला। तर हाम्रो जोडबल चाहिँ जहिले पनि पात्रहरूमा नायकत्व खोज्ने नै छ। यो यतापट्टिका पात्रमा मात्रै होइन, गैर राजनीतिक पात्रमै पनि हेर्ने हो भने हामीले कुनै बेला धुर्मु सुन्तलीलाई नायक बनायौँ, गोविन्द केसीलाई नायक बनायौँ, होइन। नायकत्वको बनाउने सिलसिलामा त हामीले यति छिटो छिटो हामी पात्र परिवर्तन र रूपान्तरण गर्छौँ। हामीलाई ठिक्कको, औसतको, सोचेको, विचार गरेको, तर्कको, तथ्यको, प्रमाणको, प्रमेय भन्दा पनि हामीलाई चाहिँ तिलस्मी किसिमको परिवर्तन र तिलस्मी किसिमको व्यक्तित्व आवश्यक पर्दछ। त्यस्तो नायक यो पटकको चुनावमा हामीले दुईटा पात्रमा खोजिरहेका छौँ, बालेन शाह र रवि लामिछानेमा। उहाँहरू के कारणले नायक होइन, मैले अघिको प्रश्नमा भने हाम्रो यसलाई वरदान पनि भन्न सकियो, अभिशाप त नभनौँ, किनभने नेपाली मतदाताको मनोविज्ञानलाई कहिले पनि अवमूल्यन गर्नु हुँदैन। किनभने नेपाली जनता यिनै हुन् जसले जसलाई पुरस्कृत गरे तिनीहरूले फेरि दण्डित गर्छन्। यति बेला हामी यो पटक चाहिँ हामी बरु पार्टी बदल्दैनौँ, पार्टीमै रहन्छौँ, तर मत बदल्छौँ, परिवर्तनलाई हेर्छौँ। 30-35 वर्षसम्म पुरानालाई हेऱ्यौँ, अब नयाँलाई हेर्छौँ भन्नुभएको छ। त्यो नयाँ फेरि रूपान्तरित भएको कङ्ग्रेस पनि हुनसक्छ। कङ्ग्रेसमा पनि त्यो आशा र उत्साहको संसार छ। उसले पनि म पहिलो पार्टी हुन्छु भनेर दाबी गरेको छ। एमाले सबभन्दा रक्षात्मक छ, तैपनि हामी कतिपय ठाउँमा हाम्रो गढ जोगाउँछौँ भन्ने पनि छ। सुरक्षित भएर रुकुम पूर्व पुगेका पुष्पकमल दल प्रचण्ड दल रूपान्तरण गरेर धेरै दलहरूलाई एकीकृत गरेर हामी अझ मजबुत हुन्छौँ भनेर उसको उपस्थिति छ। श्रम संस्कृति पार्टीको नेतृत्व गर्ने हर्क साम्पाङले आफ्नो कार्यकाल पुरा नगरे पनि त्यहाँ जातीय, क्षेत्रीय र कतिपय मतहरू, त्यो आवेगको मतहरूलाई ल्याएर उहाँको स्थान पनि मजबुत बनाउँछु भन्ने छ। अर्को हामीले कति छिटो हामीले भुल्छौँ भने अहिले सायद कुलमान घिसिङजीलाई यो स्तरको अवमूल्यन गर्नु हुँदैन थियो। उहाँको व्यक्तित्व, छवि उज्यालो नेपालको नायकका रूपमा कस्तो थियो, जेनजी सरकारमा आउँदा सबभन्दा शक्तिशाली प्रभावशाली मन्त्री हुनुहुन्थ्यो। रवि बालेन र सँगसँगै कुलमानजी आउँदाखेरि पनि कस्तो आशा र उत्साहको सञ्चार थियो। तर अहिले उहाँसँग भएका सहयात्री सहकर्मी पनि छुटे, समानुपातिकमा पनि उहाँको सूचीमा उहाँलाई अन्याय भयो, मतदानमा पनि अब उहाँको चिममा नभएर बाँसुरीमा मत गर्नुपर्ने अवस्था आएको छ। त्यस्तो रक्षात्मक हुँदाखेरि नेपाली जनताले सायद उहाँलाई अन्याय गर्नु हुँदैन थियो। तर त्यो नायकत्वको हामीले चाहिँ एक महिना अगाडिको त्यत्रो ठुलो भीमकाय नायक कुलमान घिसिङलाई अहिले बिर्सिरहेका छौँ।
त्यसैले यति छिटो छिटो चाहिँ हामीले नायकत्व बदल्नु हुँदैन। यो चाहिँ हाम्रो प्रवृत्ति हो। तर अब यो प्रवृत्ति के हो भने मैले पटक पटक भन्ने गर्छु, मान्छेको विशेषता हामी नेचर, कल्चर र सिग्नेचर यी तिनवटा कुरा कहिले पनि बदलिँदैन भने जस्तो हाम्रो नेपाली मनोविज्ञानका यी मैले तिनवटा आयामबाट भने यी आयामहरू चाहिँ नबदलिने रहेछन्। अहिलेको नायकका रूपमा त्यो खोजेका छन्। तर मत भनेको नेपाली जनताको फेरि विवेक नै छ, एकै ठाउँमा मत ओइर्याउने पनि गर्दैनन्। सामूहिक मनोविज्ञान अचम्मले काम गर्दो रहेछ क्या। त्यो अचम्मको काम के हो भने एउटाले अर्कालाई सत्तामा पनि एउटालाई पुर्याउने र प्रतिपक्षमा पनि उत्तिकै सशक्त प्रतिपक्ष पनि पुर्याउने, ताकि त्यहाँ सत्ताको स्वेच्छाचारिता नहोस् र प्रतिपक्षको पनि खबरदारी नहोस्। तर यो यस्तो हङ पार्लियामेन्ट पनि नबनोस्, त्यसले कामै गर्न नसकिने अवस्था होस्। त्यति अतिरिक्त आकाङ्क्षा पनि नबनाऊ जो आकाङ्क्षाले भोलि पूर्ति गर्न नसकियोस्। तर यो एउटा मतदानको एउटा स्पष्ट सङ्केत चाहिँ के हो भने हाम्रो यो विद्यमान भएका कानुन संरचना पद्धति प्रणालीले हामीले परिणाम दिन सक्दैनौँ, उल्झन हुन्छ। त्यसैले गर्दाखेरि अबको निजामती कर्मचारीले र अरू प्रशासनिक संरचनाले यो बदलिएको नेतृत्व, चाहे त्यो बदलिएको नेतृत्व भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा आउने नेतृत्व होस् अथवा बदलिएको कङ्ग्रेसको अथवा अरू कोही बदलिएर आउने, जो आउँछ बदलिएको नेतृत्वसँग काम गर्न चाहिँ पुरानै ढाँचा पुरानै शैलीबाट त्यसरी काम गर्न सकिँदैन। त्यो घसरण हुन्छ। त्यसैले त्यसका लागि तपाईँहरू तयार हुनुहोस्। त्यो तयार हुनका लागि यो 6 महिनाको चुनावी सरकारसँगको सहकार्य सायद तपाईँहरू अहस्तक्षेप रूपमा काम गर्न सक्नुभयो, पाउनुभयो। तपाईँहरूका लागि यो एउटा कुलिङ पिरियड भन्छ नि, एउटा सच्चिने मात्रै होइन, पुनरावलोकन गर्ने अवधि पनि भयो। र अब आउने कामका लागि चाहिँ म त एकदमै आशावादी छु। मेरा पछिल्ला केही टिप्पणीका विषयमा लिएर मलाई सार्वजनिक रूपमा ठुलो आशीर्वाद र आलोचना आइरहेको छ। त्यो आलोचना होइन, त्यो आशीर्वाद हो। मैले जे देख्छु ब्रह्मले त्यो भन्ने हो। र फेरि मलाई कुनै कुरा मनपर्छ मन पर्दैन भन्ने कुरा भन्दा पनि जनताले जनमतले जे चाहन्छ त्यो महत्त्वपूर्ण कुरा हो। जनताले आज परिवर्तन खोजेका छन्, त्यो परिवर्तित मनोविज्ञान मतदाताको बदलिँदो मनोविज्ञान छ। त्यो बदलिएको मनोविज्ञान सञ्जालमा मात्रै हो कि साँच्चीकै मतपेटिकामा हुन्छ, त्यो हेर्न बाँकी छ, होइन? त्यसैले बडा आशावादी दृष्टिकोणबाट यो अभिमतलाई स्वीकार्दै अब परिवर्तित परिस्थितिमा नयाँ सन्दर्भका लागि तयार हौँ। अब तपाईँ हाम्रो साक्षात्कार यो मौन अवधिका क्रममा हामी आफ्ना अन्तर्वार्ताहरूमा म यो सरकारका चुनावी सरकारको मन्त्रीसँग संवाद गरौँला, निर्वाचन आयुक्तसँग संवाद गरौँला। तर मैले मात्रै होइन, अरू सञ्चारकर्मीले मात्रै होइन, मतदाता र सँगसँगै राजनीतिक दलहरूले पनि मौन अवधिको यो मर्यादालाई कायम गरौँ। मौनतालाई साँच्चीकै ठन्डा दिमागले सोचेर आफ्नो विवेकलाई प्रयोग गरौँ। परिवर्तन अवसम्भावी छ, तर त्यो परिवर्तन आवेगबाट विवेकमा र उत्तेजनाबाट चेतना। फागुन 21 को निर्वाचन त्यो नौलो बिहानी सबैलाई नवीनतासहितको अर्को किसिमको नेपालमा, त्यो नेपाल भनेको फेरि नेपाल बदलिने होइन, प्रवृत्ति बदल्नु पर्यो। पात्र बदलिन्छन् तर प्रवृत्ति बदलिएन भने केही पनि हुँदैन। अतिरिक्त आकाङ्क्षा नदेखाउँ, तर देखाइएका आकाङ्क्षालाई पुरा गरौँ। जसलाई आज मतदाताले सबभन्दा भरोसा गरेका छन् उनैमाथि सबभन्दा ठुलो प्रश्न आउनेछ भोलि मतदाताको, तिनै मतदाताको। किनभने चुनावबाट बहिष्कृत भएका पात्रहरू त प्रश्न गर्ने ठाउँमा पनि हुँदैनन् यो एउटा कार्यकाल त। तर त्यस पछाडिको कार्यकालमा फेरि अहिलेले राम्रो गरेन भने फेरि मतदाता त मत परिवर्तन गर्छन्। त्यो मैले 15 सालदेखि अहिलेसम्मकै इतिहासलाई पुनर्स्मरण मात्रै गराएको। त्यसैले गर्दाखेरि पूर्वाग्रह नसाधौँ, प्रतिशोध नसाधौँ, आफ्नो विवेक प्रयोग गरौँ। त्यो सहिष्णुता राख्न नेपाली जनता सक्षम छन्। यो सामग्रीलाई मात्रै होइन, सबै सामग्रीलाई अंशमा नबुझौँ, पूर्णतामा हेरौँ, पक्षधर होइन, आफ्नै आफूमा केन्द्रित गरौँ। म एउटा बडा भाग्यमानी मतदाता हुँ। देशको जहाँको मतदाता भए पनि भाग्यमानी होइन्छ। म झापा 5 को मतदाता, तर म मेरो सबभन्दा महत्त्वपूर्ण कर्तव्य चाहिँ सञ्चारकर्मका दृष्टिकोणले अन्तर्जिल्लाको मतदान गर्न सम्भव नभएका कारणले म काठमाडौँमा कार्यस्थलमै हुन्छु। काठमाडौँका ललितपुर, भक्तपुर विभिन्न क्षेत्रमा मतदान स्थलमा र मत परिणाम आइसके पछाडिका विश्लेषणदेखि लिएर प्रक्षेपणमा म तपाईँहरूसँगै हुनेछु। यो सहकार्य, यो सुझाव, यो पृष्ठपोषण, यो उत्प्रेरणा, यो ढाडस र यो किसिमको विहङ्गम दृष्टिका लागि यहाँहरू सबैलाई शुभकामना। नमस्कार।